खड्गं चक्रगधेषु चाप परिघान् शूलं भुशुण्डीं शिरा शङ्खं संदधतीं करैस्त्रिनयनं सर्वाङ्गभूषाभृताम् नीलास्मद्युतिमस्य पाश पादकचषकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरौ कमलजौ हन्तुं मधुं कैटवम्। हरे नमः। र यहाँहरूलाई विशेष गरी अब म केही विषयमा प्रस्ट्याउँछु। अब तृतीय दिन, तृतीय दिवसीय अनुष्ठानमा छौँ हामी। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा देवा। चन्द्रघण्टा देवीको पूजा हुन्छ तेस्रो दिन। तृतीयं चन्द्रघण्टा, विशेष गरी चन्द्रघण्टा देवीको पूजा हुने हुनाले चन्द्र भनेको चन्द्रमा आकृतिको, घण्टा भनेको घण्टा स्वरूपिणी देवी हुनाले चन्द्रघण्टा। र यहाँहरू पनि तेस्रो दिन पनि आफ्नो शुद्ध आसनमा बसी आचमनहरू गरी रक्त वस्त्रहरू लगाई पूजा सामानहरू सबै चोखो राखी मुद्रिका औँठी लगाई दियो कलश गणेश पूजा गरी कलशका मुखमा प्रत्यन्त देवताहरू पूजा गरी रक्षाबन्धन आदि पूजा गरी शक्तिपीठको पूजामा हजुरहरू गइसिनु पर्यो। र प्रत्येक दिन जमरालाई पनि यहाँहरूले पूजा गरी बक्सिने, सबै दुनाकाहरू देवी देवताहरूलाई राखेको जमराहरूमा पनि पूजा गर्ने, देवीको खड्गमा पनि त्रिशूलमा पनि पूजा गर्ने। र यहाँहरूले विशेष गरी तेस्रो दिन चन्द्रघण्टा देवीको पूजाको लागि यहाँहरू तयारी रक्षिने। चन्द्रघण्टा तेस्रो, तृतीय दिनको नाम चन्द्रघण्टा विशेष गरी। र यहाँहरूले पहिला बीचमा आह्वान गर्ने फुल अक्षताले, हे चन्द्रघण्टा यहाँ आउनुहोस्, बस्नुहोस्, मेरो पूजादेखि प्रसन्न हुनुहोस् भनेर यहाँहरूले यहाँ गच्छ यावत पूजां करोमि तावत त्वं त्वं सुस्थिरो भव सुप्रसन्ना वरदा भव भन्ने मन्त्र छ। ट्याक्क छुने, आह्वान गर्ने, पहिला बोलाउने, आसन राख्ने, पाद्य अर्घम पञ्चामृत शुद्ध जल, त्यसपछि गएर हजुरको चन्दन अक्षता जौ तिल फुल आबिर सिन्दुर माला पुष्पमाला नैवेद्यहरू विविध प्रकारका नैवेद्य हजुरको पञ्चामृत अपुङ्गो सम्पूर्ण चिजहरू चढाएर बेलपत्र आदि सबै चढाएर चन्द्रघण्टाको यहाँहरूले पूजा गर्ने, धुपबत्ती चामर पङ्खा सबै गरिसकेपछि मात्रै चन्द्रघण्टाको पूजा पूर्ण हुन्छ। र विशेष गरी चन्द्रघण्टाको महत्त्व पनि बहुतै छ शास्त्रमा। अब ब्रह्मचारिणी माताद्वारा गरिएको जो तपस्या छ, यत्र हजार वर्षसम्म तपस्या गरेर भगवान शिवजीलाई पति स्वरूप पाऊँ भनेर जो तपस्या गरिबक्सेको थियो, त्यो तपस्यादेखि सिद्धि भएर ब्रह्मचारिणीलाई भगवतीले आशीर्वाद दिनुभएको र यही ब्रह्मचारिणी माताद्वारा गरिएको तपस्यासँग खुसी भई शिवजीले दर्शन दिनुभयो र यो व्रत सिद्धिदेखि शिवजीले तथास्तु भन्नुभयो। शिवजीले पनि दर्शन दिनुभयो र भन्नुभयो, ठिक छ, म विवाहको लागि योग्य छु, तिमीसँग म विवाह गर्नेछु, चिन्ता नगर भनी शिवजीले आफूले अर्धाङ्गिनी स्वरूप बनाएर लिनुभयो। र अर्धाङ्गिनी, आजबाट तिमी मेरी गृहिणी, त्यही भएर अर्धाङ्गिनी, हामी हरेक श्रीमान श्रीमतीलाई अर्धाङ्गिनी भन्छौँ। हरिहरका मन्दिर हुनुहुन्छ आज नेपालमा, अर्धाङ्गिनी भएका मन्दिरहरू धेरै पाइन्छ नेपालमा। त्यसै गरी अर्धाङ्गिनी भयो र अब तिमीलाई चिन्नका निम्ति आज विश्वले तिम्रो प्रार्थना पूजा गर्नका निम्ति मैले एउटा अर्ध चन्द्रमाको चाँदीको एउटा यन्त्र बनाइदिएको छु, यसलाई म शिरमा राखिदिन्छु र घण्टा स्वरूप एक यन्त्र बनाएर तिमीलाई
टप स्टोरिज पुनः एकपटक।
चाँदीका चन्द्रमा धारण गरिबक्स्या र घण्टा स्वरूपको यन्त्र बाँधिबक्स्या हुनाले चन्द्रघण्टा माता हेरिबक्सोस्। र चन्द्रघण्टा माताको बाघ वाहन हुनुहुन्छ, 10वटा हात हुनुहुन्छ, शस्त्र अस्त्र 4वटा हातमा युद्धका शस्त्र अस्त्रहरू छन्, कमण्डलु कमल जपमाला लिनुभएको हुनुहुन्छ चन्द्रघण्टाले। चन्द्रघण्टा विशेष गरी पापनाशिनी पनि हुनुहुन्छ, यसले पापहरूको नाश गर्छ र मान्छेले जानी नजानी गरेका अधर्महरूको पनि नाश हुने। विशेष गरी यस्ता चन्द्रघण्टालाई तृतीयको दिन पूजा गर्नुपर्छ। र शास्त्रमा अब यो तेस्रो दिनको पूजा गरिसकेपछि यहाँहरूले चण्डी पाठलाई निरन्तरता दिनुपर्छ। सक्दा प्रत्येक दिन हरेक आवृत्ति चण्डी पाठ गर्ने, प्रत्येक दिन पहिलोदेखि 13 अध्यायसम्मको पाठ पुरा गर्ने विधि विधान साथ। र यो के छ भन्ने सल्लाह भने हजुरहरूको पुस्तकमा छ छैन। अहिले त हजुरहरूले पढिराखेको पुस्तक केही अपुरो पनि हुन सक्छ, ख्याल गरिसेला। अहिले लुप्त भएका मन्त्रहरू पनि खोजिएर नयाँ चण्डी पुस्तक बनाइएको छ, जसमा 700 श्लोक छ। अहिले एउटा संस्था छ, हाम्रा वाल्मीकिका गुरुहरूको एउटा संस्था छ, लम्बकर्ण भट्ट विद्यातन्त्र संस्था भन्ने काठमाडौँमै छ। यसमा हाम्रा गुरुदेवहरू हुनुहुन्छ, उहाँहरूले खोजेर देवी पुराण लगायत सबै ठाउँबाट खोजेर सप्तशती, सप्त भनेको 7, सती भनेको 100, 700 श्लोकको पूर्ण चण्डी सप्तशती 700ले बनेको हुनाले सप्तशती हेरिबक्स अहिले बनाउनु खोजेर पूर्ण श्लोक बनाउनु भएको छ। र हामीले गरिराखेको चण्डीमा चाहिँ अलिकति केही श्लोकहरू, यसमा विशेष गरी चण्डीमा श्लोक सङ्ख्या चाहिँ 553 छ। यहाँहरूले ख्याल गर्ने, यहाँहरूको चण्डीमा हेरिबक्सेला उवाच 57वटा छ उवाच यहाँहरूको चण्डीमा, र अर्ध श्लोक 42वटा हुनुहुन्छ। हेरिसोस्, 5 अध्यायमा 66 अवदानको 1-2 मन्त्र मानेर सङ्ख्या स्वरूप 700 पुर्याइएको छ हेरिबक्स अहिले हामीले पढ्ने चण्डीमा। र अक्षर सङ्ख्या 9531 चण्डीको अक्षर सङ्ख्या हो हेरिबक्सोस्। र यसमा अविनाश चन्द्र मुखोपाध्याय बङ्गलामुखीमा के पनि पाइन्छ भने 313 पाठ भेदहरू त्यहाँ दिएको पाइन्छ, मैले हेरेँ त्यसमा। र विशेष गरी चण्डीको 6 अङ्गहरू छन्, एउटा कवच, अर्गला, किलक, प्रधानिक रहस्य, वैकृति रहस्य र मूर्ति रहस्य। चण्डीका विशेष गरी 6वटा अङ्गहरू छन्, कवच, अर्गला, किलक, प्रधानिक रहस्य, वैकृति रहस्य र मूर्ति रहस्य। हेरिबक्सोस्, यही सिद्धिद्वारा मात्रै चण्डी सिद्धि हुन्छ। र अर्को कुरो पनि बताउँ यहाँहरूलाई, भवितव्य रोग लाग्दा भोलि उपचारहरूले नछुँदा पनि हामीले धेरै यहाँहरूका ज्योतिष गुरुहरूले पुटिल पाठहरूको बारेमा लेख्ने गर्नु भएको छ होला, यहाँहरूलाई थाहा नै छ। पुटिल पाठ गर्नाले मान्छेलाई मृत्युशैया समानबाट पनि यो मन्त्र साधनाले यहाँहरूलाई उठाउने हुनाले यसको महत्त्व असाध्यै राम्रो छ हेरिबक्सोस्, असाध्यै राम्रो छ। र यहाँहरूलाई एउटा सानो प्रसङ्ग आज म गर्छु। दुर्गा पूजा हामीले धेरैपल्ट भनियो र आज दुर्गा कस्ती देवी हुन् त? दुर्गाको महत्त्व के छ? दुर्गाको उत्पत्ति के हो? दुर्गा कसरी उत्पन्न हुनुभयो र दुर्गाका शक्ति कति छ भन्ने चिज आज म यहाँहरूलाई तेस्रो दिनमा यो बताउँछु म। र अ उ म तिनवटा शब्द मिलेर ओमको सृष्टि भयो, जो ओम नै देवीमा निहित हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरको सृष्टि, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हेरिबक्सोस्, यति नै। मा दुर्गाको उत्पत्ति हेरिसो कस्तो छ? र मैले अघि भने महिषासुरलाई जब वध गर्नु थियो, माको सृष्टि कसरी भयो, कति बलवानले चले हेरिबक्सोस् यहाँ भन्दा सम्पूर्ण देवताले 1000 वर्ष युद्ध गर्न पर्दा पनि नजितिएको महिषासुरलाई तीन देवताले शक्ति दिएर देवीको उत्पत्ति गरौँ भनेर भन्नुभयो। र शिवजीले के भन्नुभयो भने तिनै देवता शक्ति दिँदा त दुर्गा बढी अनियन्त्रित शक्ति हुन सक्छ, त्यसैले ब्रह्माण्डमा शक्ति राखौँ, त्यो ब्रह्माण्डका शक्तिबाट खिचेर दुर्गाको सृष्टि गरौँ। सिधै दुर्गामा शक्ति दिँदा दुर्गाले भोलि थेग्न गाह्रो पर्छ भन्ने शिवजीका कुरा सुनि तिनै देवताले हुन्छ भनी ब्रह्माण्डमा शक्ति खिचिराखी त्यसका अंशका अंशमा दुर्गा रूपिणी दुर्गालाई बनाई। कस्तो हुनुहुनेछ भन्दा युद्धको लागि तयारी गरेको दुर्गा 18 हातले युक्त दुर्गा हुनुहुनेछ। हेरिबक्सोस् त हजुर कस्तो। अनि दुर्गाको मुख चाहिँ शिवजीको स्वरूप हुनुहुनेछ। दुर्गालाई शक्ति बनाउन कसरी बनाइरहेको छ ल हेर्नुहोस् यहाँ, मुख चाहिँ शिवजीको स्वरूप हुनुहुनेछ। 1000 तेज भएको शक्ति चाहिँ दुर्गाको अनुहार। त्यही भएर दुर्गाको आज हजुरहरूले मन्दिरमा देखिँदा कस्तो शक्ति देख्नुहुन्छ दुर्गाको।
कपाल चाहिँ यमराजको शक्तिले बनाएको छ, हेर्नुहोस् त कपाल, दुर्गा माताको कपाल। आँखा चाहिँ अग्निदेवको शक्ति, त्यही भएर आँखा कालो हुन्छ, हेर्नुहोस् कति राम्रा भगवानका आँखा। त्यही भएर हजुरहरूले मन्दिर जाँदा अत्यन्त कलात्मक पाउनुहुन्छ। अनि आँखी भुइँ चाहिँ कामदेवको, माताको आँखी नसालो हेर्सिन्छ, हेर्नुहोस् कस्तो हुनुहुन्छ माताजीको। कानमा चाहिँ वायुदेव, हेर्नुहोस् वायुदेवद्वारा कान बनियो माताको। नाक बन्यो हजुरको कुबेरजीको, हेर्नुहोस् कुबेरजीको शक्तिद्वारा माताको नाक बनाइयो। र दक्षको शक्तिद्वारा चाहिँ दाँत बनाइयो, माताजीको दाँत चाहिँ दक्षको शक्तिद्वारा बनाइयो, हेर्नुहोस्। र माथिल्लो ओठ अरुणाको शक्ति भनेको सूर्यदेवको सारथी, उहाँको शक्तिद्वारा बनाइयो, हेर्नुहोस् ओठ। तल्लो ओठ चाहिँ कार्तिकेयको शक्तिद्वारा बनाइयो माताको। र माका 18 हातहरू चाहिँ विष्णुका शक्तिद्वारा बनाइयो, 9 वायुदेवका शक्तिद्वारा बनाइयो, हेर्नुहोस्। तल्लो हजुरको रातो खालको साडी चाहिँ ताराको शक्तिद्वारा बनाइयो माताजीको। औँठी विश्वकर्मा देवताले बनाउनु भयो माताजीको। काला कमण्डलहरू वायु देवताले समुद्रको सुनहरू पानीका शक्तिहरूद्वारा, पानीमा आएको फिसद्वारा आएका सुन लगायत तत्त्वहरूबाट बनाइयो। र विश्वकर्मा देवताहरूले माताजीलाई पहिलाउने गहना गुहुरीहरू बनाए, कालीगढले बनाए, पहेँलो फुल कमलको फुल लगाइयो माताजीलाई, हेरिबक्सस। त्यसपछि हिमवत शक्तिद्वारा चाहिँ बाघको सृष्टि गरेर माताजीलाई आसन सृष्टि राखियो, हेरिसोस्। युद्धका निम्ति भगवान विष्णुले सुदर्शन चक्र दिनुभयो, शिवजीले त्रिशूल दिनुभयो, वरुणले पास दिनुभयो, हेरिबक्सोस्। पानीबाट बनेको डोरी सेनालाई 1000 किलोमिटरसम्म पनि डोरीले सेनालाई चाहिँ गुरुमुटाएर ल्याउन सक्ने, बाँधेर ल्याउन सक्ने शक्ति। र अग्निदेवले अग्निशास्त्र दिनुभयो, वायुले धनुशास्त्र दिनुभयो, इन्द्रले बिजुली खसाल्ने शास्त्र, हात्तीको सुनादीको घाँटीमा लगाई त्यस्ता चाहिँ यन्त्रहरू बनाएर लगाइदिनु भयो, हार यन्त्र बनाएर लगाइदिनु भयो। यमराजले मार्नका निम्ति डोरी पासहरू हजारौँ मानिसलाई एकपल्ट बाँधेर राख्न सक्ने शक्ति दिनुभयो। ब्रह्माले तामाको कमण्डलु गङ्गाको जल भरेर दिनुभयो। कालले कालचक्र समयचक्र दिनुभयो। विश्वकर्माले वज्रहरू दिनुभयो। कुबेरले रत्न आभूषण दिनुभयो। सूर्यले तेज प्रकाश दिनुभयो। यसै गरी महिषासुर, रक्तबीज, शुम्भ निशुम्भ लगायत दैत्यहरू मार्नका निम्ति देवीलाई तयार पारियो भनेपछि कति शक्तिशाली हुनुहुन्थ्यो माता हेरिबक्सोस्। जय हरिबक्सोस्। र यहाँहरूलाई अब म आज चण्डीको पहिलो अध्याय यहाँहरूलाई थाहा नै छ। अब पहिलो अध्याय म यहाँहरूलाई आज बताउँदैछु। यसको अर्थ अब चण्डी प्राय साधनाका निम्ति बनाइएको चण्डी हो र विशेष गरी यसमा कथावस्तुहरू मिठा छन्, समृद्धि छन्, साधक छन्। र चण्डीको सप्तशतीको पहिलो अध्यायमा सूर्यका छोरा सावणी आठौं मनुमा जन्मनु भएको, पूर्वकालमा स्वरोचिष मन्वन्तरमा सुरथ नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। पृथ्वीभरि नै उहाँको अधिकार थियो, सबै प्रजाहरू उहाँका वशमा थिए, सेना हात्ती लगायत मनु राजा हुनुहुन्थ्यो, उहाँलाई नपुग्दो के थियो, सबै कुराहरू हुनुहुन्थ्यो र सबैलाई सन्तान जसरी माया गर्नुहुन्थ्यो। र उनको एउटा कुला विध्वंसी नाम गरिएकी एकजना शत्रु हुनुहुन्थ्यो। राजा सुरथले देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु प्राणिमात्रेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। यहाँहरूलाई विशेष गरी भर्खरै हामी मलमास सकेर अब नवदुर्गा पक्षमा प्रवेश गरियो। यो विशेष गरी आश्विन शुक्ल प्रतिपदाबाट दुर्गा पक्षको सुरुवात हुन्छ र विशेष गरी हामी आज प्रतिपदा सुरुको दिनमा छौँ। सबैभन्दा पहिला यहाँहरूले अवगतै छ, यसपालि गुरुहरू बोलाएर पूजा गर्न सम्भव छैन। यसपालि यहाँहरूले हाम्रो यस कार्यक्रमलाई विशेष गरी अवलोकन गरिदिनु भयो भने यहाँहरूको दुर्गा पूजा यसै कार्यक्रमबाट समापन हुनेछ। र विशेष गरी पहिलो दिनलाई हामी घटस्थापनाको दिन भनिन्छ। विशेष गरी घटस्थापनाको अघिल्लो दिन यहाँहरूले हविष्यान्न चोखा चिज खाने, नौहरू काट्ने, कपालहरू छोटाउने, सानो बनाउने, जनैहरू फेर्ने संस्कारमा यहाँहरू अवश्य बस्नु जरुरी हुन्छ। पहिलो दिन यहाँहरूले सकेसम्म अघिल्लो दिन नानीमुखी श्राद्धहरू पनि गरेर यसलाई विशेष गरी अहिले दिन चोखो खाएर चोखो बस्नु जरुरी छ। र पहिलो घटस्थापनाको दिन सबैभन्दा पहिला यहाँहरू स्नानहरू गर्ने, पूजा कोठा लिप्ने, बढार्ने, चोखो बनाउने, पखालिएको बालुवा लिएर आएर पूजा कोठामा छाप्ने, हजुरको मुनि प्लास्टिक राख्ने, माथि बालुवा राख्ने। अघिल्लो दिन पखालेर भिजाइएको जौलाई आरामसँग छर्न योग्य बनाएर राख्ने, पूजा सामानहरू राख्ने। यहाँहरूले दियो, कलश, गणेश, दियोमा त्रिशूलको रेखी, गणेशमा स्वस्तिकको रेखी, कलशमा अष्टदल राख्ने, स्थापना गर्ने। विशेष गरी दियो, कलश, गणेश एक एक टपरी, एक एक माना, दुईटा चामल एउटा धान राखेर चामलमाथि दियो थापना गर्ने, अर्को चामलमाथि गणेशजी थापना गर्ने, धानमाथि कलश थापना गर्ने, पूजा सामग्रीहरू तयारी गर्ने। यहाँहरूले कलशमाथि आँपीपलका पातहरू, पञ्चपल्लव, सर्वसरी, गङ्गाको जल सबै राखेर दुबो राख्ने र कलशमा रातो सेतो वस्त्रले कलशलाई घाँटीमा बाँध्नुहोला। गणेशजीलाई रातो वस्त्रले अनि हजुरको जनै सुपारी चक्कर बेरेर हजुरको गणेशजीको तयारी गरिबक्सेला। र दियोमा अखण्ड दियो बाल्नुपर्छ। अखण्ड दियोको निम्ति दियोमा तेल राखी बत्ती यहाँहरूले बालिबक्सेला। अनि अर्को कुरो अर्घमा केरा राखी, दुबो राखी, दही दुध, अष्ट आठ चिजहरू राखेर कुशको टुक्रो सहित ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यो मन्त्रले यहाँहरूले अर्घ पूजा गर्नुपर्नेछ। र सबै गरी चन्दन, अक्षता, जौ, तिल, फुल सबै चिजहरू वरिपरि राख्ने, लावा राख्ने, रायो सरसो राख्ने, घण्ट शङ्ख राख्ने, देवीलाई मनपर्ने डमरू राख्ने हजुरको, त्यसपछि चमर पङ्खा राख्ने, यसरी सबै चिज वरिपरि देवीको पूजा हो। यहाँहरूले रातो वस्त्र, रातो धोती, रातो कुर्ता लगाएर, रातो टोपी लगाएर यहाँहरूले पूजा गर्नुपर्छ देवीको आराधना गर्दा। त्यसपछि नैवेद्यहरू, विविध प्रकारका फलफुलहरू, पक्वान नैवेद्य, पञ्चामृतहरू, अपुङ्गहरू यहाँहरूले तयारी गर्ने। र पूजा कोठामा बसिसकेपछि अब विधि विधान साथ सबैभन्दा पहिला वरिपरि रायो सरसो छर्ने, अपक्रामन्तु भूतानि पिचासा सरसो विषम सर्वो सामविरोधेन सर्वकर्म शुभारभे। सबै कर्म सुरुवात गर्नुभन्दा पहिला रायो सरसो चढाएर मात्र यहाँहरूले कर्म सुरुवात गर्नुपर्छ। त्यसपछि घण्टा शङ्खलाई टीका लगाइदिएपछि अनि आगमार्थम तु देवानाम गमनार्थम तु घण्टकाम कुरु घण्टे महानाद देवतार्चन सन्निधौ, यसको मन्त्र छ। यो मन्त्रले घण्टा शङ्ख पूजा गर्ने, अर्घ पूजा गर्ने। त्यसपछि अब सबैभन्दा पहिला आफू आसनमा बस्ने, शुद्धासन हुनु जरुरी छ। यहाँहरूले पहिला आचमन गर्नु पर्यो। सबैभन्दा पहिला ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा। गोविन्दाय नमःले यहाँहरूले हात पखाली बक्सिने। त्यसपछि दियोको आराधना गर्ने, दीपलाई फुल अक्षताले छुने, आवाहन गर्ने, आसनम पाद्यम अर्घम शुद्धजलम पञ्चामृत शुद्धोदक स्नानम चन्दन अक्षता जौ तिल फुलले यहाँहरूले दियोलाई पूजा गरिबक्सिने। त्यसपछि गणेशलाई सानो संकल्प गर्ने, कुशको टुक्राले यहाँहरूले आफ्नो गोत्र नाम सम्झेर म भनी दुर्गा पक्षमा म गणेश पूजन गर्दैछु भनेर यहाँहरूले गणेशलाई कुशको टुक्रा चढाई पञ्चोपचार षोडशोपचारले पूजा गर्न सकिन्छ। गणेशजीलाई भव्य तरिकाले पूजा गर्ने, दुबो राखिदिने, मिठाई राखिदिने, त्यसपछि कलशको पूजा गर्ने। कलशमा सबै कुराले व्यवस्थित गरिसक्नु भएको छ। त्यसमा पञ्चरत्न, सर्वौषधि, गङ्गाजल सबै चढाएर कलशको पूजा गर्ने हेरिबक्सोस्। अनि त्यसपछि नजिकै एउटा खड्ग त्रिशूल वाहन छ, सानो खुकुरी छ, त्रिशूल छ भने त्रिशूललाई राखेर देवीको शस्त्र अस्त्र सम्झेर सबै नियमित देवीको वाहन सम्झिबक्सेर सिंहका तस्बिरहरू छन् भने वाहनलाई गर्ने, त्यसपछि हातमा लिबक्सेको त्रिशूललाई पूजा गर्ने अनि जमरा छर्ने ठाउँहरू राम्रोसँग बनाइबक्सिने। त्यहाँ विशेष गरी जौ मात्रै छरिसिँदा नि हुन्छ, तर त्यसमा गहुँ मकै सबै चिज राखेर बीजहरूलाई अहिले दिन भिजाएको चिज भोलिपल्ट चिसो बालुवामा यहाँहरूले छर्ने। त्यसपछि घण्ट शङ्ख धूपबत्ती कलशमा आवाहन देवताहरू सबै पूजा गर्ने, रक्षाबन्धन रक्षाबन्धनको पूजा गर्ने हजुरले सबै विधि विधान साथ यहाँहरूले बिहान पूजा गर्नुपर्ने हुन्छ। विशेष गरी आश्विन शुक्ल प्रतिपदाबाट नवरात्राको सुरुवात हुने र विशेष गरी यो 9 दिनसम्म यसको भव्य पूजा हुन्छ र दशौं दिन अपराजिताको पूजा गरी यसको समापन हुन्छ। र विशेष गरी 10 दिनमा आफूभन्दा मान्यजनबाट टीका थापेर यसको समाप्ति गर्ने र पूर्णिमाको दिन सेलाउने हाम्रो धार्मिक परम्परा छ। र विशेष गरी यो दुर्गा पूजा नेपालको धार्मिक धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाउने पर्व हो। यो विशेष गरी 9 दिनसम्म मनाइन्छ र यसमा विविध कथाहरू छन्। अब पहिलो दिन यहाँहरूलाई सबैभन्दा पहिला बीचमा अष्टदल थापना र देवीको चक्र बनाएर त्यसमा चामल राखी देवीलाई नवदुर्गाको स्थापना गरी सबैभन्दा पहिलो देवीको नाम हो प्रथमम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, पुष्पाण्डेति चतुर्थकम, पञ्चमं स्कन्दमाता च, षष्ठम कात्यायनीति च, सप्तमं कालरात्रिश्च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। यी नामहरू देवीका हुन्। विशेष गरी पहिलो दिन शैलपुत्री देवीको पूजा गर्न पर्छ। शैलपुत्री देवीलाई हामीले पूर्व भागमा स्थापना गरी सुनको प्रतिमा राखी आसनम पाद्यम षोडशोपचारले भव्य तरिकाले पहिला आवाहन गर्ने, बोलाउने, देवीलाई कुशको टुक्रो आसन राख्ने, त्यसपछि प्राण प्रतिष्ठा ओम हम जुम सुम मन्त्रले प्राण प्रतिष्ठा गरी अनि स्नानहरू गर्ने, पञ्च स्नान गर्ने, पञ्चै स्नानले नुहाउने, त्यसपछि चन्दन अक्षता जौ तिल फुल मातालाई चढाउने मिल्छ। दिनदिनै हजुरको फुलमाला चढाउने, पारिजातको फुल चढाउने, नैवेद्य चढाउने, माला चढाउने, देवीजीलाई पानी नरिवलको भोग गर्ने, डमरू बजाउने, घण्टशङ्ख बजाउने, चमर पङ्खा चढाएर यहाँहरूले भव्य हर्षोल्लासका साथ यहाँले देवीको पूजा गर्न सक्नुहुनेछ। र विशेष गरी शैलपुत्री देवी कस्ती देवी हुनुहुन्छ भने मनोवाञ्छित फल, आफूले सोचेका कुराहरू पुरा गर्ने असाध्यै राम्रो पवित्र देवीका रूपमा शैलपुत्री देवीलाई मानिन्छ। सबैभन्दा पहिला पूजामा धेरै कुराहरू यहाँले ख्याल गर्नुपर्छ। सबै दीप चाहिँ हजुरले अखण्ड दीप बाल्नुपर्छ। यहाँहरूले अखण्ड दीप ठुलो दियोमा एक माना चाहिँ हजुरको तेल अट्ने ठुलो दियो सकेसम्म यसलाई चाहिँ नियमित हजुरहरूले तेल बालिबक्स्यो भने असाध्यै राम्रो हुन्छ। यसमा विशेष गरी हजुरले आत्मशुद्धि मन शुद्धि बनाएर मात्रै यहाँहरूले पूजा गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यहाँहरूले हृदय चोखो बनाएर विशेष गरी पूजा गर्नुपर्छ। यहाँहरू आसन शुद्ध बनाएर पवित्र बनाएर। र अब यहाँहरूलाई म विशेष गरी शैलपुत्री माताको बारेमा यहाँहरूलाई म अलिकति शास्त्र सम्मत शैलपुत्री माताको महत्त्व के हुनुहुन्छ, शैलपुत्री माता कहाँकी छोरी हुन्, शैलपुत्री माताको महत्त्व के छ, शैलपुत्री माताको पूजा गर्नाले के फल मिल्छ, म यहाँहरूलाई अलिकति बिन चढाउँछु। र विशेष गरी पहिलो दिन शैलपुत्री माता, शैल भनेको हिमाल, हिमालकी छोरी हुनाले शैलपुत्री भनियो हजुरको। विशेष गरी यो चाहिँ परापूर्वकालमा दक्ष प्रजापतिका छोरी पार्वती सती, विशेष गरी दक्ष प्रजापतिले ठुलो यज्ञ गरेर म विश्वलाई एउटा सन्देश दिन्छु, ठुलो साधना गर्छु भनी दक्ष प्रजापतिले ठुलो यज्ञ अनुष्ठान गर्नुभयो। यसै बीचमा दक्ष प्रजापतिलाई शिव त्यति राम्रो लाग्नुहुन्थेन। शिव डमरुका माला, डमरू बजाउने, नाकका माला लगाउने, भस्म धस्ने यस्तो प्रकारको हुनुहुन्थ्यो। शिवजी व्यवहारिक पनि कम हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, साधक पुरुष महापुरुष हुनुहुन्थ्यो। महापुरुषको व्यवहारिक कम पाइन्छ र अरू देवताहरू सबै दक्ष प्रजापतिका सेवा गर्थे, दक्ष प्रजापतिका सुसारे गर्थे। भगवान शिवजी कहिले दक्ष प्रजापतिलाई धेरै सम्मान कम गरिसिने र यज्ञका देवता फेरि भगवान शिवजी। र विशेष गरी यत्रो ठुलो अनुष्ठान अघोर महायज्ञ गर्दा भगवान शिवजीलाई नसम्झिनु भएको, निमन्त्रणा नगर्नु भएको, सबै देवी देवतालाई बोलाएर सिद्धि गर्ने, शिवजीलाई नबोलाउने उहाँले सङ्कल्प गर्नुभयो। पार्वती समेत आफ्नै छोरीलाई पनि फेरि छोरी बोलाउँ भने शिवजी सँगै आउलान्, यज्ञ विध्वंस होला, यज्ञमा सबै गहना गरगहनाहरू लाएर आउँछन्, राम्रा वस्त्रहरू कपडाहरू लगाएर आउँछन् र भगवान शिवजी बाको छाला ओढ्ने, नाकको माला, भस्म धसेको यस्तो बोलाउँदा मेरो यज्ञको अनुष्ठान कम हुन्छ भनी नबोलाउनु भएको र यज्ञ गरिरहेको अवस्थामा नारद मुनिलाई असाध्यै शङ्का उत्पन्न भयो। हे प्रभु, यज्ञको अनुष्ठानका देवता भगवान शिवजी, शिवजीलाई नबोलाउँदा यो यज्ञ कसरी परिपूर्ण हुन्छ भन्ने आफूलाई मनमा लागेर पार्वती माता आज पिताजीले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, हजुरलाई पनि निमन्त्रणा छैन, पतिदेवलाई पनि भगवान शिवजीलाई पनि निमन्त्रणा छैन। शिव बिनाको यज्ञ पुरा हुँदैन, यज्ञको अधिष्ठाता नै भगवान शिवजी हुनुहुन्छ। शिवजीलाई नबोलाइकन यो यज्ञ कसरी पुरा हुन्छ प्रभु माताजी भनेर सुनाइदिनु भयो। यो कुरो शिवजीलाई पहिल्यै थाहा थियो, सकेसम्म पार्वतीको कानमा नपरे हुन्थ्यो भन्ने शिवजीलाई हुनुहुन्थ्यो। यता पासा खेल्नुहुन्छ, उता पासा खेल्नुहुन्छ। माताजीको ध्यान चाहिँ सबै राम्रा भएर हिँडेका, आकाशहरूबाट गइराखेका किनाराहरू सबै देखेर पार्वतीलाई मनमा शङ्का उत्पन्न भयो, आज किन यस्ता राम्रा राम्रा गहना गुहुरी लगाएर मेरै पिताजीको बाटो हिँड्दैछन्? त्यसपछि नारदजीले यो प्रसङ्ग पार्वतीलाई सुनाउनु भयो। पार्वतीले भन्नुभयो, शिवजी प्रभु स्वामी, म एकचोटि भए नि बाबाले यत्रो गरेको यज्ञमा म नटेकिकन मेरो मनले मानेन। ठिक छ, बाबाको बुद्धि पुगेन होला, हजुरलाई बिर्सुनु भयो होला, म सोच्छु एकपल्ट किन बिर्सिनु भयो। शिवजी यज्ञका अधिष्ठाता भगवान हुनुहुन्छ, शिव बिना यज्ञ सम्भव छैन, पिताजीले किन बिर्सिनु भयो? एकपल्ट भए पनि ठिकै छ, मिले हजुर हामी दुवै जाउँ, पूजामा निमन्त्रणा चाहिँदैन, हामी दुवैजना जाउँ भन्दा शिवजीले हेर, नडाकेको यज्ञ, निमन्त्रणा नगरिएको यज्ञ, हेला गरिएको हामी ज्वाइँ छोरी दुवैजना त्यसै जान मिल्दैन। ठिक छ, तिम्रा बाबाले यत्रो ठुलो यज्ञ। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु प्राणिमात्रेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः।